छैन र भने क्या।
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली राजनीतिमा फेरि दुई प्रमुख नेताहरू केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच दन्तबजान सुरु भएको छ। आरोप यस्तो सङ्गीन आरोप नेपाली राजनीतिमा उजागर भइरहेको छ। प्रचण्ड ज्ञानेन्द्र साँठगाँठमै ज्ञानेन्द्रले 62को त्यो आफ्नै शासन सत्ता माघ 19को शासन सत्ता हातमा लिने काम गरेको भनेर केपी शर्मा ओलीले मनोनित केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण समारोहमा भने पछाडि राजनीति बडो तरङ्गित छ। कम्युनिस्टहरू भन्ने गर्थे खसीको टाउको देखाएर कुकुरको मासु बेच्छन्, संसदीय व्यवस्था त्यस्तै हो भनेर उनीहरू भन्थे। आफै व्यापारी हुँदा त्यो कुरो बिर्सिए, त्यसैमा उनीहरू गएर त्यो दलदलमा भासिए। त्यस्तै गणतन्त्र भनेको पनि बाहिरबाट स्वाङ पारेको र फेरि त्यही मार्ग ज्ञानेन्द्रलाई नै स्थापित गर्नका लागि कतै प्रचण्ड लागि परिराख्नु भएको छ। यो सम्मको तर्क, तथ्य, आरोप प्रत्यारोप सुरु भएको छ। सप्लिमेन्टरी डकुमेन्ट त्यसलाई सपोर्ट हुने गरेको सपोर्टिभ डकुमेन्टको रूपमा हिसिला यामीले लेखेको पुस्तकलाई समेत कतिपयले तथ्यको रूपमा पेश गरिरहेका छन्। अझ केपी शर्मा ओलीले त त्यही बेला ज्ञानेन्द्र देशभरि अभिनन्दन कार्यक्रममा जाँदा माओवादीले कता कता स्वागत गरेको हो कि जस्तो देखिने, अरू राजनैतिक दल खुलामखुला हिँड्दाखेरि माओवादीको एम्बुसमा पर्नुपर्ने हो कि भन्ने त्रास त्योसम्म थियो भनेर यो आरोप लगाउनु भएको छ। प्रत्युत्तरमा प्रचण्डले कि पुष्टि गरेर देखाऊ, होइन भने तत्काल माफी माग। राजनीति फेरि यतातर्फ लम्किएको देखिन्छ। अब माओवादीले के गर्छ? प्रचण्डमाथि लागेको यो सङ्गीन आरोपको पार्टीभित्रबाट छानबिन गर्छ या यसको अझै प्रतिकार गरेर अघि बढ्छ? अब होला के? यो तथ्य के हो? आरोप लाग्छ नि, नेताहरू सोध्छन् एउटा, बोल्छन् अर्को र गर्ने बेलामा झन् अर्कै गर्छन्। सोचाइ, बोलाइ र गराइ बिचको यिनको तालमेल मिल्दैन भनेर आरोप लाग्छ। त्यस्तै हो प्रचण्डमाथि, अब गणतन्त्रमाथि प्रचण्डको प्रतिबद्धतामा प्रश्न उठाउने ठाउँ हो त? यावत विषयलाई केन्द्रमा राखेर आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। 62-63को आन्दोलनमा विद्यार्थी मोर्चाको नेतृत्व गर्दै आन्दोलनमा होमिएका समेत र यो बेला माओवादीको युवा नेता हिमाल शर्मासँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
पृष्ठभूमि मैले बताएँ, सबैभन्दा पहिला चाहिँ यहाँ कम्युनिस्टहरूलाई लाग्ने आरोप र मूल रूपमा तपाईँहरूले पनि जति बेला 52को फागुनमा आन्दोलन छेड्दै हुनुहुन्थ्यो जनयुद्ध भनेर, त्यो बेला संसदीय व्यवस्थालाई यो भास हो, यो दलदलमा फस्नुहुन्न, यो व्यवस्था त टाउको देखाउँछन् खसीको, मासु बेच्छन् कुकुरको, यस्तो पनि गर्ने हो, हामी त यो व्यवस्थै उलट पुलट गर्छौँ भनेर लड्नुभयो। अहिले लगाउने तपाईँहरूले भनेको गरेको जडसूत्रवादीहरूले के भन्छन् भन्दा आफू व्यापारी भएपछि त्यो कुरो बिर्सियो, आफू व्यापारी हुँदा चाहिँ त्यही गर्दाखेरि पनि हुँदो रहेछ। अर्थात् तपाईँहरूको प्रतिबद्धतामा संसदीय व्यवस्थामाथिको जुन तपाईँहरूको त्यो बेलाको विषाक्त आवाज थियो, त्यो आवाजलाई स्वीकारेर हिँडेको जस्तो देखेर त्यसलाई बिर्सियो। त्यस्तै प्रचण्ड पनि गणतन्त्रको कुरा चाहिँ स्वाङ पार्ने नेता थिए रहेछन् भन्ने कुरा आज कता कता पुष्टि गर्न खोज्दै जस्तो देखिन्छ हिजो आजका घटनाक्रममा आरोप प्रत्यारोपले। सधैँ यो जनता ठग्ने जस्तो कुरा नि, यो के हो? यहीँबाट सुरु गरेँ।
धन्यवाद प्रश्नको लागि। तपाईँ हिजो आज जे अलि परिचर्चा भइरहेको छ त्यसको जिज्ञासा तपाईँले राख्नुभएको छ, यो स्वाभाविक छ। पहिलो कुरा त के हो भने माओवादीले के भनेको थियो, के गर्यो भन्नेबाट हेर्नुहोस्। हामी जनयुद्धमा कसरी हाम फालेका थियौँ, कसरी समावेश भएको थियौँ भन्दा यो मुलुकमा चाहिँ नि राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र स्थापना गर्ने भयो कि भएन? भयो। पहिला यसरी बुझ्नुहोस्, हामीले समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गरेका थियौँ। समानुपातिक सिद्धान्त अहिले चाहिँ संविधानमा लागू गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ। हामीले सङ्घीयताको मुद्दा उठाएका थियौँ। अहिले मुलुकमा सङ्घीयता स्थापित भएको छ छैन? भएको छ। हामीले धर्मनिरपेक्षताको कुरा उठाएका थियौँ, हामी हाम्रो पार्टीभित्र उठाएका थियौँ नि त, हामी हाम्रो पार्टीभित्र हामीले उठाएका थियौँ।
उठाएको थिएन त्यो चाहिँ जनतामा पुगेको थिएन। तपाईँले सबै भनेको माने त मैले क्रस गरेन।
सुन्नुहोस्, होइन हामी उठाएकै थियौँ।
धर्मनिरपेक्षता धेरै आवाज मुखरित थिएन।
तपाईँले यो कुरा हाम्रो पार्टीभित्र यो जबरजस्त थियो हाम्रो कुरा, बुझ्नुहोस् है।
ल ठिकै छ,
हामीले त्यो कुरा उठाएका थियौँ, हामीले त्यो कुरा स्थापित गऱ्यौँ, बुझ्नु न। अब जसले मुद्दाहरू चाहिँ स्थापित गर्छ, तपाईँले सोध्न खोजेको प्रश्न केपी ओलीले हिजो आज गरेको जुन चाहिँ एउटा बकमफुसे चाहिँ एउटा टिप्पणीको कुरा उठाउनु होला जस्तो लाग्छ, त्यो किन होइन?
हो त, कहाँ बकमफुसे त्यो यति तरङ्गित भयो, तपाईँको पार्टी अध्यक्षले विज्ञप्ति निकालिसक्नुभयो, व्यवस्था गर्न सकिन्थ्यो नि त्यो, होइन भने
त्यो सुन्नुहोस् न, यसै विज्ञप्ति निकाल्यो त्यो कुरा जनतालाई होइन, जनतालाई असाध्यै चाहिँ भ्रमित तुल्याएको हिसाबले चाहिँ त्यसलाई विज्ञप्ति निकालेर पनि त्यसलाई हामीले खण्डन गरिसकेका छौँ। भन्दाखेरि जसले यो गणतन्त्रको निम्ति उसले एक थोपा पसिना बगाएन, जसले यो गणतन्त्रको निम्ति होइन, उनीहरूले चाहिँ नि यो गणतन्त्रको निम्ति आन्दोलन गर्दै गर्दाखेरि त केपी ओलीले भनेको कुरा तपाईँलाई थाहा छँदैछ होइन, यो आन्दोलनले गणतन्त्र स्थापना हुन पनि हुँदैन होइन, बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भने। हामी आन्दोलनमा होमिएका थियौँ, हामी आन्दोलनमा जनता आन्दोलनमा होमिरहेको बेलामा केपी ओली कौशीमा बसेर बदम र काजु खाएर गणतन्त्रको चाहिँ उसले विरोध गरेका थिए। केपी ओली कहिले उनी चाहिँ आन्दोलनमा कहिले चाहिँ सहभागी भए, कहिले उनी पक्राउ परे हेर्नु भएको छ तपाईँ देख्नुहुन्छ? अब सुन्नुहोस् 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 हेर्नुहोस् होइन, यो जनता भ्रमित भयो नि त, यो त जनता भ्रमित
बकमफुसे कुरा थियो भने विज्ञप्ति निकाल्नु पर्ने तरङ्गमा किन पार्टीले छानबिन गर्नु पर्यो नि बरु? पार्टीले बरु त्यो भन्नुको साटो हामी छानबिन गरेर निचोड दिन्छौँ भने भए हुन्न थियो?
होइन होइन, किन छानबिन गर्ने? हामी त क्लियर छौँ नि, हामीलाई यो विषयमा कुनै छानबिन गर्न कुनै गाह्रो नै छैन, छानबिन गर्नु जरुरी नै छैन।
प्रचण्डमाथि छानबिन गर्न गाह्रो छ,
किनभने यो कुरा चाहिँ नि जनतालाई असाध्यै भ्रमित गर्ने हिसाबले जुन चाहिँ कपोल कल्पित कुराहरू चाहिँ बाहिर आए, त्यो कुराको खण्डन गर्नु कुरा चाहिँ स्वाभाविक हो।
विज्ञप्ति निकाल्न चाहिँ किन जरुरी भयो त? सपोर्टिङ डकुमेन्ट चाहिँ हिसिलायमीको पुस्तक पनि आएछ,
सुन्नुहोस्, मैले त्यहाँ पनि भन्छु, त्यो भएको हुनाले जो गणतन्त्र विरोधी हो नि, जो गणतन्त्र विरोधी हो नि, उसैले नै यो कुरा भन्न सुहाउँदैन। उसले चाहिँ नि जो हामीले स्थापित गरेका मूल्य र मान्यता हुन्, माओवादी जनयुद्धले गरेका स्थापित गरेका मूल्य र मान्यता हुन्, त्यसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको थियो भने।
तर तथ्य केपी ओलीले दिएको तपाईँले
सुन्नुहोस् न, रिजल्ट के भयो हेर्नुहोस् न, रिजल्ट के भयो हेर्नुहोस्।
रिजल्ट के भयो भन्दा पनि त्यहाँ कसरी पुग्यो भन्ने हो नि त।
हामी होइन, हाम्रो रिजल्ट के भयो? गणतन्त्र आयो कि आएन, राजतन्त्रको अन्त्य भयो कि भएन, कसले गर्यो त यो?
काकताली परेको हो कि भन्न थाले के मान्छे
किन काकताली पर्ने? यो गणतन्त्रको मूल्य र मान्यतामा कुरा बुझ्नु न। संविधान सभाको चुनाव गर्ने बेलामा एकचोटि के भएको थियो भन्दाखेरि त्यति बेला राजाले जब माघ 19 घटना घटायो नि, त्यसपछि चाहिँ त्योभन्दा अगाडिका कुरामा के थियो भने राजाले संविधान सभाको चुनाव गर्न तयार भन्ने चाहिँ कुराको सन्देश कहीँ कहीँबाट चाहिँ आयो। हामी त जनगणतन्त्र ल्याउन चाहन्थ्यौँ, हामी त संविधान सभाको चुनाव मार्फत पनि जनगणतन्त्र स्थापना हुन्छ कि भन्ने थियौँ हामी त्यति बेला।
उनका।
त्यति बेला हामी जब संविधान सभाको हामीले मुद्दा उठायौँ, मुलुकमा झन् ठुलो वज्रपात त्यति बेला सेना परिचालन गरे राजाले। कुरा सुन्नुहोस्, 58 सालमा तपाईँ चाहिँ सेना परिचालन गरे।
तर एउटा कुरा नि,
संविधान सभाको मुद्दालाई हामीले निशर्त एउटा चाहिँ नि मुभमेन्टको रूपमा चाहिँ अगाडि बढायौँ। त्यति बेला ज्ञानेन्द्रले के गरे भन्दाखेरि अनि वार्ता भयो, वार्ता भङ्ग भयो, किनभने सेनासँग हाम्रो चाहिँ डाइरेक्ट चाहिँ हाम्रो चाहिँ फाइट भयो। यो उनले स्वीकार गरेनन्। त्योभन्दा पहिलाको कुरा के थियो भन्दाखेरि तपाईँको संविधान सभाको चुनावमा हामीहरू रेडी छौँ भन्ने कुरा गर्दाखेरि त्यसमा डायलग पनि गर्न सकिन्छ। हामी त संविधान सभाको चुनावबाट गणतन्त्र के जनगणतन्त्र स्थापना गर्न सकिन्छ भन्ने हामीलाई लागेको थियो त्यति बेला 58 सालको कुरा बुझ्नु न। त्यति बेला त्यो दलहरू मानेनन्, यी दलहरू पनि मानेनन्, त्यति बेला तयार भएनन्।
ए
यी दलहरूलाई चाहिँ नि माघ 19 पछि राजा ज्ञानेन्द्रले न्याकेपछि उनीहरू चाहिँ नि उनीहरूको मोमेन्ट कमजोर भइरहेको बेलामा हामी 12 बजे समझदारी गरेर जनआन्दोलन गरेको होइन र?
हो त, त्यो त कसैले नकारेको कहाँ छ त?
हो, हामी पनि जनयुद्धबाट डाइरेक्ट सुन्नुहोस् न, हामीले पनि जनयुद्धबाट नै डाइरेक्ट त्यही मोमेन्टबाट चाहिँ नि राज्यसत्ता, केन्द्रीय राज्यसत्ता हस्तक्षेप गर्न सक्ने स्थिति त्यति बेला प्राप्त बनि नसकेको अवस्था होइन।
प्रश्न के भन्दा नि, तर यसो गरौँ न,
दलहरूको पनि के हुन्छ भन्दाखेरि चाहिँ नि एकदम राजाले चाहिँ निषेध गरेको अवस्थामा 12 बुँदे समझदारी गरेर गणतन्त्र स्थापना गर्ने मुद्दामा हामीहरू गएको होइन र?
होइन त्यो त कसले नकारेको छ त?
त्यो प्रस्ताव सुन्नुहोस् न, त्यो प्रस्ताव कसको हो?
तर हिमाल शर्माजी यसो
होइन गणतन्त्रको निम्ति। सुन्नुहोस् है, हामीले 64 सालमा मैले भनिदिन्छु, तपाईँलाई मैले भन्छु, सुन्नुहोस् पहिला मेरो कुरा, ल ल ल भन्नुहोस्, ल भन्नुहोस्।
के तपाईँ घटनाक्रममा जानुभयो, मैले दुईवटा घटनाक्रम बताइदिन्छु। होइन, दुईवटा घटनाक्रम तपाईँलाई जवाब दिन सजिलो हो। दुईवटा घटनाक्रम, यो उपलब्धिको तपाईँले कुरा गर्नुभयो, त्यसमा नकार्न कसैले नकार्दैन, भले त्यो माओवादीको मात्रै हो या सबै मिलेर भन्ने कुरामा विवाद होला, आएको छ। आज त्यही व्यवस्था अन्तर्गत तपाईँ हामी यसरी संवाद गरिरहेछौँ र यो त जगले थाहा पाइसक्यो त, अब लोकले थाहा पाइसकेको कुरामा हामी किन त्यति धेरै दन्तबजान गर्ने? तर विषय कहाँ आयो भन्दा यत्रो गणतन्त्रका लागि लडेको नेता, क्रान्तिकारी नेता, आज उहाँसँगैकै सहयात्री, विगतका सहकर्मी सहयात्रीहरू भन्छन् उहाँ क्रान्तिकारी नेता होइन प्रतिक्रान्तिको नेता भएर हिँड्नु भएको छ भन्ने त्यो पनि आरोप छ। अब यो सैद्धान्तिक पाटो एकातिर छ। हुँदा हुँदा यो अवस्थामा प्रचण्ड पुग्नु बाध्यता थियो, यो काकताली परेको हो कि झैँ गरेर विषय यसरी सार्वजनिक भएको छ। त्यो 62को माघ 19को ज्ञानेन्द्रले शासन सत्ता आफूले हातमा लिनुभन्दा अगाडि 60को साउनतिर डेट पनि दिएका छन्। 5 बुँदे समझदारी भनेर केपीले हवाला दिनुभएको छ। तथ्यको रूपमा उहाँले के प्रस्तुत गर्नुभयो भने देशभरि ज्ञानेन्द्र हिँड्न सक्ने, हामी हिँड्न सक्ने परिस्थिति भएन, रुकुम रोल्पा जानै सकेन, उनी चाहिँ अभिनन्दनमा हिँडे। त्यो के थियो? जवाब दिनु पर्दैन प्रचण्ड या ज्ञानेन्द्रले? प्रश्न उहाँको त्यो छ।
सँगसँगै सपोर्टिभ डकुमेन्टको रूपमा। ल फगत कुरा बकमफुस्रे भन्नुभयो तपाईँले ओलीका कुरा त। हिसिला यामी वा बाबुराम भट्टराईको त्यो माओवादी आन्दोलनमा एउटा जबरजस्त उपस्थिति नेतृत्वसम्म, त्यसलाई त आजको दिनमा नकार्न नसकिएला, इतिहास त हो। भारतमा सिलगढीमा जब किरणहरू पक्राउ पर्नुभयो त्यस पछाडि प्रचण्डको मुटु हल्लियो, त्यहाँ समझदारी गरे र उनी बाध्यताले काकताली परेर जब त्यो बादरमुडेमा सार्वजनिक सवारीमै एम्बुसमा पारेर मानिसहरू जब मरे सर्वसाधारण, त्यस पछाडि चाहिँ ज्ञानेन्द्रले सङ्कटकाल पनि लगाए अनि उनी बाध्यताले गणतन्त्रमा पुगेका हुन्।
ए सुन्नुहोस्, मैले भन्छु
उनको किताबमा कोटेड कुरा छ यो। अब यसलाई तपाईँ हामीलाई गणतन्त्रको लाइन त्यो बेलादेखि हामीले उठाउँदाखेरि हामीलाई त शिविरमै बन्धक बनाइयोसम्म उहाँले भन्नुभएको छ त पुस्तकमा।
होइन, सुन्नुहोस् है, त्यो मैले यसलाई मैले तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
यो तथ्यलाई काट्न सकिन्छ?
त्यति बेला माओवादी पार्टीमा एउटा अन्तर्सङ्घर्ष थियो। यसलाई कसरी हेर्ने, गणतन्त्र डाइरेक्ट आउन सक्छ कि सक्दैन, यसमा चाहिँ कहीँ न कहीँ समझदारी गरेर संसदीय राजनीति थ्रु हुँदै जाने कि भन्ने पनि थियो त्यति बेला। त्यो कुरो बाबुराम भट्टराई कमरेडहरूको त्यो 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 त्यसमा दलहरूसँग मिलेर अहिले
उहाँहरूलाई कारवाही गरेको सत्य हो। फेरि
अगाडि जाउँ भन्ने कुरा छ। पार्टीभित्र अन्तर्सङ्घर्ष हुन्छ, त्यसमा चाहिँ अब कारवाहीका विषयवस्तु हुन्छ, कसैले कारवाही भोग्छन्। बाबुराम कमरेडले चाहिँ कारवाही भोग्न तयार भएर कारवाही भोगेर नेता बन्नुभएको छ त्यहाँ। यसमा पार्टीभित्रका आन्तरिक छलफलहरू हुन्, यसमा केही छैन।
त्यहाँ लेखिएकै कुरालाई त
होइन सुन्नुहोस्, त्यहाँ हिसिला एमीले त्यस्तो कुरा लेख्नुभएको छैन। उहाँले चाहिँ राजासँग चाहिँ साँठगाँठ गरेर सुन सुन्नु, होइन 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 त्यो कुरा त्यो बाध्यताको कुरा छैन।
होइन, किरणलाई पक्राउ गरेपछि यो भयो, त्यस पछाडि बादरमुडेमा मानिस मरे, त्यसपछि चाहिँ बाध्यताले गणतन्त्रमा कठोर रूपमा।
हामी त गणतन्त्रको निम्ति राजतन्त्रको अन्त्य गर्ने भनेर हामी हिँडेका छौँ।
अनि उहाँले लेखेको कुरालाई कसरी मान्ने?
रिजल्ट हेर्नुहोस् न, तपाईँले परिणाम पनि हेर्नुहोस् न। मान्छेको के हो भने तपाईँले ल्याएर 64 सालमा तपाईँ संविधान सभाको अरे उसको चुनाव भयो, के अरे हाम्रो संविधान सभाकै चुनाव भयो, पहिलो चुनाव माओवादीले चाहिँ भारी सिट जितेर आयो होइन। अनि 65 सालको जेठको 15 गते सदनको पहिलो बैठक बस्यो। पहिलो बैठकमा कुरा गर्नुहोस् न, त्यहाँ चाहिँ त्यो चाहिँ त्यसमा गणतन्त्रको घोषणा गर्ने दिन होइन, गणतन्त्रात्मक मुलुक निर्माण गर्ने दिन होइन, पार्टीभित्र कति चाहिँ नि माथापिच्छे भएर चाहिँ नि त्यो जेठ 15 गते घोषणा भएको तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँले घटनाक्रमहरू तपाईँले भन्नुहोस्, तपाईँ चाहिँ नि राजा ज्ञानेन्द्रलाई त्यहाँबाट जेठ 15 गते होइन 15 दिनभित्रमा चाहिँ राजदरबार छोडेर जाऊ।
अनि त्यो तथ्यले त्यो होइन त म कहाँ भनेको छु त हिमालजी,
सुन्नुहोस् न, मैले भने कसले भनेको त राजालाई कसले भन्न सक्छ कि 15 दिनभित्रमा तिमीले त दरबार, सुन्नुहोस्, मैले मेरो कुरा सुन्नु न, कसले भन्न सक्छ?
होइन वार्ता नोकरसँग हुन्न मालिकसँग गर्छुसम्म भनेको त्यहाँ।
तपाईँ डेरामा बस्नुहुन्छ होला, तपाईँ अथवा तपाईँ घरबेटी हुनुहुन्छ होला, तपाईँले एउटा घरबेटीले डेरामा बस्ने मान्छेलाई पनि 15 दिन अल्टिमेटम दिएर निकाल्न सक्ने स्थिति छैन। उसका अनेक शर्त हुन्छन्। यत्रो 240सम्म राज गरेको होइन राज संस्थालाई हामीले 15 दिन सदन माओवादीले जितेर आइसकेपछि सदनमा गएर 15 दिन अल्टिमेटम दिएर तिमी राजदरबार नारायणी छोड्नुपर्छ, तिमीलाई त्यो व्यवस्था चाहिँ नि आवश्यक छ भने तिमीलाई चाहिँ नि नागार्जुन व्यवस्था गरिएको छ, होइन भने तिमी जहाँ जान पनि सक्छौ भनेको हो कि होइन? कि जेल जान तयार हुनुपर्थ्यो कि त्यहाँबाट हट्न तयार हुनुपर्थ्यो? यो कसले घर हो? यो गरेको यसको स्रोत के हो? तपाईँ यहाँ कुरा गर्नुहोस् न। मैले अगाडि भने नि केपी ओली त यो रमिता हेर्नको निम्ति गणतन्त्रको आन्दोलनमा होइन बारतालीमा घाममा बसेर बदाम र चाहिँ नि उनले काजु खाएका थिए कि त्यो कुरा त उनकै पार्टीभित्रका मान्छेले भने हो, मैले भने होइन त्यो कुरा। भने उहाँको कुरालाई ल्याएर अहिले त्यस्तो चाहिँ नि सुन्नुहोस्, किताबको कुरा सुन्नु, त्यो किताबको कुरामा त केही छैन।
अनि किताब आए सपोर्टिभ डकुमेन्टको रूपमा, अब त्यो हिजलायामीहरूको पुस्तकको बेतुक हो भन्ने
त्यो हिसिला एमीको पुस्तकमा तपाईँले फेरि हेर्न सक्नुहुन्छ राम्रोसँग, त्यसमा कहीँ पनि यस्तो कुरा केपी ओलीले भने यस्तो कुरा छैन। त्यहाँ मात्रै कुरा के हो भने मात्रै सुन्नुहोस्, त्यसमा चाहिँ के हो भने मात्रै कुरा के थियो भन्दाखेरि यी दलहरूसँग चाहिँ नि को छ नि के अरे यो संसदीय राजनीति थ्रु चाहिँ गणतन्त्र आउने कि हामी संविधान सभाको चुनावबाट डाइरेक्ट हामी चाहिँ गणतन्त्रमा जाने भन्ने प्रश्नमा चाहिँ पार्टीभित्र अन्तर्सङ्घर्ष जुन थियो त्यसैको अभिव्यक्तिको व्यक्तिको रूपमा उहाँले त्यो किताब लेख्नुभएको होला।
23 नम्बर अध्याय पनि हेर्नुहोस् कि पुस्तक पेज हेर्नुहोस्सम्म भन्ने।
त्यसमा कुनै राजासँग साँठगाँठ गरेर राजासँग सम्झौता गरेर हामी चाहिँ आएको पनि होइन।
तर कपटपूर्ण भूमिका प्रचण्डको थियो कि भन्ने आशय त्यो पुस्तकको न्यारेटिभ हो के।
भएको कुरा के हो भन्नु सुन्नुहोस्, मैले भनौँ सुन्नुहोस् न, राजाले त्यति बेला सन्देश पठाएका होलान्, किनभने आऊ यी दलहरूको कुनै काम छैनन्, उनी चाहिने के हुन्छ भने तपाईँ पनि राष्ट्रवादी हामी पनि राष्ट्रवादी, आउनुहोस् भन्दाखेरि माओवादी पार्टीले संविधान सभाको चुनाव गर्न तयार हुनुहुन्छ कि हुन्न भन्ने कुरा थियो। संविधान सभाको चुनाव मार्फत हामीले त त्यति बेला त जनगणतन्त्र नै स्थापना गर्न सक्छौँ भन्ने हामीलाई त्यो हिसाब थियो हाम्रो त भन्नुहुन्छ भने संविधान सभाको चुनाव गर्नको निम्ति राजा तयार भएर उनले शर्त अगाडि राखे। कुरा बुझ्नु नि, यहीँबाट हेर्नु न, ज्ञानेन्द्रको कुरा गर्दाखेरि उनले सन्देश हामीले अरू कुरा केही पनि छैन, ल संविधान सभाले जुन व्यवस्था स्थापना गर्छ त्यो व्यवस्था गर्न हामी तयार छौँ, आउनुहोस्, संविधान सभाको गरेर हिम्मत छ, जनतासँग अभिमत लिने हिम्मत छ भनेर चाहिँ हामीले चाहिँ त्यो सन्देश पठाइरहँदाखेरि ज्ञानेन्द्र मानेनन् नि। सकियो त कुरा।
तर एउटा
हाम्रो कुरा मुभमेन्टमा आएको कुरा त के हो, डाइरेक्ट त हुन्छ त। हामीले भन्यौँ त्यहाँदेखि हामीले नोकरसँग होइन, हामीले चाहिँ नि मालिकसँगै गर्छौँ भनेको त यही हो नि।
तर अब हेर्नुहोस् त, त्यही त त्यो पनि भनिएको छ। यसले
त्यो त यही ज्ञानेन्द्रसँग भने हो हामीले, किनभने उनका चाहिने मान्छेहरू चाहिँ गएर मतलब
जुन चिजलाई तपाईँहरू अस्वीकार गर्नुहुन्थ्यो राजतन्त्र फ्याल्ने मकसद छ, अनि त्योसँग चाहिँ नोकरसँग किन वार्ता गर्ने भन्ने त?
कुरा गर्नुहुन्छ होइन, संविधान डायलग हुँदैन भने दुई शक्तिबिच डायलग हुँदैन भने कस्तो कुरा गर्नुहुन्छ भन्दाखेरि त हामीले हाम्रो उद्देश्य के थियो भन्दा संविधान सभाबाट संविधान निर्माण गर्ने हाम्रो उद्देश्य थियो। त्यो कुरो प्रस्ताव गर्दाखेरि राजाले शर्त राखे, हामी शर्तसहितको संविधान सभाको निर्वाचनमा हामी जान तयार भएनौँ। कुरो सकिएको त हो।
तर इमानमाथि प्रश्न किन उठाइदिन्छन् भन्ने नि हिमालजी, अब तपाईँले अहिलेको त जवाफै दिन चाहेर पनि नदिएको हो कि या नचाहनु भएको, म त्यहीँ लाँदैछु फेरि।
होइन होइन, जसले सुन्नुहोस् न यो कुराको रिजल्ट, जसले सुन्नु न, जसले यो चाहिने व्यवस्था यहाँसम्म ल्यायो, कुरा भन्नु न, गणतन्त्रको रजगजमा बसेर अहिले गणतन्त्र विरोधी गतिविधि जुन जसले गरिरहेको छ नि,
तपाईँहरूले यो व्यवस्थालाई नि होइन, संसदीय व्यवस्थाको रजगजभित्र बसेर त्यो दलदलमा बसेर अनि त्यहाँ चाहिँ डुबुल्की मारेर साम्यवादसम्म अझ तपाईँहरू त अझ साम्यवादसम्म फेरि यो संसदीय व्यवस्थाको भासलाई तपाईँहरूले भनेको के त्यही होइन र?
हामी त्यो मोमेन्टमै छौँ नि। हामी के अहिले त हाम्रो सम्झौता यो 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 त हामीले त सम्झौताको एउटा डकुमेन्ट हो नि यो त, यो संविधान।
अनि त्यही दलदलमा फस्या होइन, लिलाम बराबरसम्म चलाइराख्नु भएको छ तपाईँहरूले।
सुन्नुहोस् सुन्नुहोस्, यो चाहिँ कुरा हुन्छ, यो चाहिँ नि हामीले नोट अफ डिसेन्ट लेखेका छौँ।
सांसदमा प्रदेशहरूमा के गतिविधि देखियो?
हामीले निर्वाचन प्रणाली कसरी जाने भन्ने चाहिँ कुरा माओवादीले मात्रै यो संविधानमा 27 बुँदे नोट अफ डिसेन्ट लेखेको छ माओवादीले, कुरा बुझ्नु न। हामी के सुन्नुहोस् न, त्यही त हामी यो मुलुकमा गणतन्त्रात्मक अभ्यास गरेका छौँ छैनौँ, सङ्घीयताको अभ्यास गरेका छौँ कि छैनौँ, यसलाई अझै बलियो बनाएर लिएर जानुपर्छ भन्ने चाहिँ अब हामी समाजवाद उन्मुख संविधान हामीले लेखेको लेखेनौँ।
अभ्यास गर्दा के गरौँ भन्ने नै हेरिन्छ।
अब चाहिँ दलाल पुँजीवादको चाहिने पक्षपोषण गर्ने मान्छेहरूले गरेका बकम फसेको कुराको तपाईँले बहस गर्न मिल्छ अहिले? त्यसलाई सिधै खारेज गर्नुपर्छ, त्यसलाई निषेध गर्नुपर्छ।
त्यसलाई त बसमा ल्याउने काम त तपाईँको पार्टीले वक्तव्य निकालेर गरिरहेछ नि त।
त्यो त जनतालाई भ्रमित सिर्जना गरिसकेपछि त्यो कुरा त स्पष्ट त पार्नु पर्यो नि त।
इमानमाथि प्रश्न के हो भन्दाखेरि संसदीय व्यवस्था त्यही त फेरि आयो त्यही प्रश्न के, यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था, यसलाई त फ्याँकिहाल्नुपर्छ। जनयुद्ध सुरु गर्दाको एउटा मूल माग यो पनि थियो कि होइन र?
हो हो हो, त्यही पुरानो व्यवस्था छ त अहिले।
म गलत त होइन नि, कि मैले अतिरञ्जित गरिरहेको छु र?
अहिले सङ्घीयता छैन, सङ्घीयताको मोडल अनुसार अगाडि गयो। हामीले भने जस्तो सुन्नु, हामी सुन्नुहोस् न, हामीले भनेको गणतन्त्र स्थापना भएको छैन, त्यसको निम्ति हामी चाहिँ नि अगाडि बढ्दैछौँ।
आफू त्यही व्यापारी भएपछि, आफू व्यापारी भएपछि त्यसको बचाउ गर्न मिल्छ हिमालजी?
अहिले हाम्रो लक्ष्य भनेको समाजवाद निर्माण गर्ने अहिले चाहिँ लक्ष्य छ, सामाजिक न्यायसहितको समृद्धि हासिल।
होइन, जनता कन्भिन्स हुन त छाड्नु न, तपाईँका सहयात्रीहरू कन्भिन्स नभएर फाटो छ।
सुन्नु न, सुन्नुहोस् न, ए बाबा उहाँहरूले ए त्यो त कुरा सुन्नु न, एमा विचारमा उहाँहरूले चाहिँ त्यो विचार ठिक लाग्यो अरे, डाइरेक्ट उहाँले लडेर जनगणतन्त्र ल्याउँछु भन्ने लाग्यो रे, उहाँले गरे भयो नि त, गरिराख्नु भएको छ।
विप्लवजी कहाँ हुनुहुन्छ, किरणजी कहाँ हुनुहुन्छ, बाबुरामजी कहाँ हुनुहुन्छ?
हाम्रो शुभकामना छ नि त त्यसमा, हाम्रो के छ र?
कहाँ शुभकामना?
उहाँ किन होइन हो, त्यो उहाँको तरिकाबाट त्यहाँ पुग्न सकिँदैन।
तपाईँहरू त जडसूत्रवादी उनीहरू जडवाला हुन् भन्ने आवाज छ।
अहिले चाहिँ नि सामाजिक न्यायसहितको सुन्नुहोस् न, नै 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 हामी कुरा के हो भने अहिले सुन्नुहोस् न, सुन्नुहोस्, अहिले सामाजिक न्याय सहितको समृद्धि हासिल गर्दै समाजवादमा जाने भन्ने जुन लक्ष्य छ नि हाम्रो, हामी समाजवादमा जाने जुन लक्ष्य छ ए हामी संविधानमै लेख्यौँ नि त्यो कुरा।
त्यसो भए यही व्यवस्थामा रजगज गर्ने, लिलाम बडाबड चलाउने, प्रदेशहरूमा लिलाम बडाबड चलो त। त्यो त कङ्ग्रेसको पनि छ नि, कहाँ तपाईँहरू प्रेमबलमा छ, कङ्ग्रेसले पनि मानेको छ,
त्यो कुरा त सामाजिक न्यायसहितको समाजवाद हो नि। फेरि कुरा सुन्नुहोस् न, समाजवाद भन्ने सुन्नुहोस् न, हामीले चाहिँ समृद्धि कसरी हासिल गर्ने भन्ने छ।
काङ्ग्रेसले पनि त्यही त भनेको छ त।
समृद्धि तपाईँले विकास भयो भने समृद्धि हुन्छ
त्यसमा कसको इन्कार छ र? सबैको छ त।
भन्ने मान्छेको कुरा छ, हाम्रो त छैन। विकासले बाटोघाटो बनाएर मात्रै, पुल पुलिसा बनाएर मात्रै समृद्धि हुँदैन। सामाजिक न्यायसहितको समृद्धि भनेको परिभाषा छुट्टै एक दिन हामीले छलफल गरौँला, कुरा भन्नु न, ठिक छ। त्यो मोमेन्टमा के हो भने संविधानमा हामी त्यो कुरा राख्न हामी सफल भयौँ, सबै सफल भयौँ भनौँ न, हामी सबै मिलेर समाजवाद उन्मुख संविधान हामीले चाहिँ बनाएका छौँ। अब हामी त अगाडि जाने हो नि त, होइन? त्यसमा चाहिँ शासकीय स्वरूप कस्तो हुन्छ भन्ने कुरामा हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेका छौँ, हामी गरेका छौँ नि त। त्यो हामी यो अहिलेको संसदीय व्यवस्थामा हामी चित्त बुझेको त छैन नि। त्यो भएको हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचन प्रणालीलाई हामीले चाहिँ समानुपातिक निर्वाचन प्रणाली हाम्रो कुरा हामीले गर्नु पर्यो नि, किन सम्झौता हामीले सुन्नुहोस् न, हामी चाहिँ के हो भने हाम्रा उपलब्धिहरूलाई सुन्नु, हामीले उठाएका मुद्दाहरूलाई आधारभूत रूपमा हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नि हामीले संस्थागत हामीले गरेका छौँ, गणतन्त्रलाई हामीले संस्थागत गरेका छौँ भनिसकेपछि हामी गणतन्त्र विरोधीहरू राजावादी हो भनेर भन्न कसरी चाहिँ क्वेसन गर्न मिल्छ?
अनि तपाईँहरू सिपालु भइदिनु भयो, नोट अफ डिसेन्ट हुँदा हुँदै पनि यहाँ गऱ्यौँ भन्नुको अर्थ चाहिँ आफू व्यापारी हुन पाएपछि चाहिँ यसलाई केही न केही गर्छौँ भन्ने तर्क हो भन्छन् के?
आफै त्यो त रिजल्ट र परिणामले देखाए। त्यो कुरा बुझ्नुहुन्न तपाईँ बुझ्नुहुन्न भनेका एउटा कसैले बौलापन तरिकाबाट त उहाँले चाहिँ अनावश्यक चाहिँ टिका टिप्पणी गर्यो भन्दैमा त्यसमा चाहिँ अहिले यत्रो रिजल्ट ल्याएर यति लडेर रगत पसिना बगाएर यहाँ मुलुकलाई यहाँसम्म ल्याएको छ, राजतन्त्रको अन्त गरेर गणतन्त्र ल्याएको छ, यसको सबैभन्दा रिश्ता त ज्ञानेन्द्रलाई नै होला नि त, अथवा राजतन्त्रवादीलाई नै होला नि त, यसको आँखाको तारो त त्यहाँ होला नि।
भने इमानमाथि नि
किन केपी ओलीको अहिले टाउको दुखिरहेको छ तपाईँ बुझ्नु न त्यहाँ किन बढ्यो मुलुकमा चाहिँ के छ भने यो जुन उहाँले चाहिँ नचाहेको व्यवस्था आयो नि त अहिले नचाहेको व्यवस्था आयो, उहाँले कल्पनै गर्नुभएको थिएन।
किन
हेर्नुहोस्, यो राजतन्त्रात्मक व्यवस्था जान्छ भन्ने कुरा त केपी ओलीले कल्पनै गर्नुभएको थिएन, होइन? उहाँले नचाहेको व्यवस्था आएको छ नि त अहिले त। कुरा भन्नु उहाँको अन्तर्मनमा
तर एउटा कुरा नि, यो मुख छाडाछाड नेताहरू बिच फेरि क्या साना केटाकेटीले के हेर्ने के बुझ्ने,
होइन, उहाँ जस्तो व्यक्तिले होइन, एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति, एउटा पार्टी मुख्य पार्टीको एउटा चाहिँ अध्यक्षले एउटा चाहिँ जस्टिफाई हुन नसक्ने खालका जुन टिका टिप्पणी गर्ने कुरा एकदम दुर्भाग्य कुरा हो।
नेताहरूको इमानमाथि सधैँ त्यही भएर प्रश्न उठ्छ के,
यो दुर्भाग्य कुरा हो। यो चाहिँ के हो भने
सोचिदिने एउटा, बोल्ने एउटा, गर्ने अर्को।
उहाँले भन्नु पऱ्यो नि, अब समाजवाद उन्मुख संविधान हामीले निर्माण गरेका छौँ, उहाँहरू समाजवादमा जाने उहाँका चाहिँ श्रृङ्खला के के छन् त?
होइन, तपाईँहरूले बारम्बार यो दलाल पुँजीवादको कुरा ल्याउनुहुन्छ हिमालजी, होइन?
हो अवश्य।
52मा म सम्झिन्छु अरुण थर्ड बनिँदै गर्दा त्यो बेला एडिबीलाई त्यति बेलाको खुङ्खार कम्युनिस्ट नेता महासचिव माधव नेपालले पत्रै लेख्नुभयो, होइन? आज अरुण थर्ड करिब 26-27 वर्षपछि, करिब 30 वर्ष भनौँ, त्यो एडिबीले बनाउँदा बेठिक थियो, आज भारतले बनाउँदा ठिक भइदियो। कम्युनिस्टकै पालामा सरकार हुँदा त्यो अघि बढ्यो है, फेरि विडम्बना चाहिँ नेकपाको सरकार हुँदा त्यो विषय अघि बढ्यो। दलाल पुँजीवादको कुरा गर्ने, एमसिसीको विषयमा फेरि घनघोर रूपमा राष्ट्रवादी देखिने, ए त्यो नारा किन लगाएको भनेर प्रचण्डै थुमथुम्याउन लाउने, त्यहाँ पम्फा भूषाल सहितको नेतृत्वमा आन्दोलन भइरहेको थियो, म सम्झिन्छु त्यो संसद विघटन विरुद्धको आन्दोलनमा, फेरि अल्मल्याउने, यो अघि बढ्दैन भन्ने। अहिले के सुनिरहेछ, गठबन्धन भड्काउने शर्तमा एमसिसी सदनमा जाँदैछ अरे। दलाल पुँजीवाद पनि भनेको छ, एमसिसीको विरोध पनि गरेको छ, आफूलाई रेड कर्नर नोटिस हट्छ भने त्यसमा सम्झौता गरेर म अमेरिका सहयोग गर्छुसम्म भनेर त्यहाँ पनि पुगेर आएको छ। आरोप यसरी लागेको छ क्या। यहाँ हेर्नु न, यो कसरी कसरी बुनेको छ भने नि टुनामुना,
अब सुन्नुहोस्, मैले भन्छु क्या, यहाँ सुन्नु न, मैले के छ भने मैले यस्ता खालका चाहिँ अघि नै मैले भने नि, जुन टिका टिप्पणी भएका छन् यिनीहरूको जवाफ दिन कुनै लायक नै छैनन्। कुरा भन्नुहोस् है, एमसिसीको जसले पक्ष पोषण गरेको छ, जसले एमसिसीको पक्ष पोषण गरेको छ, माओवादी नहुन्थ्यो भने, यो मुलुकमा माओवादी नहुन्थ्यो भने एमसिसी धेरै पहिले पास भइसक्थ्यो, होइन?
यो देशमा हावै चल्दैन थियो।
एमसिसी पास भइसक्थ्यो। यो कुरा केपी शर्मा ओलीको नेतृत्वमा हाम्रो नेकपा हामी चाहिँ अध्यक्ष दुईजना हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा सरकार थियो।
कार्यदलले भनौँ त,
कुरा भन्नु न, उहाँले चाहिँ कुनै पनि हालतमा एमसिसी पास गर्ने माओवादी त्यहाँ थियो, त्यो सरकारमा हामी चाहिँ नेकपै थियौँ त्यति बेला। त्यही भएर हामीले विरोध गरेर त्यो रोकिएको भनेको त थाहा छ नि तपाईँलाई, थाहा छ नि त। केन्द्रीय समितिको बैठक बस्यो, केपी ओलीले ए बाबा छोड्नु न, अमेरिका संसारमा जान पाउँछ नि त, तर ए विषयमा जाने हुन्छ त कहाँ हुन्छ कुरा गर्नुहोस् न।
यही बिचमा प्रचण्ड अमेरिका गएर पनि आउनुभयो त, कहाँ सजिलै जान्थे र?
तपाईँ यस्ता कुरा ल्याउनुहुन्छ, प्राविधिक कुरा, सानो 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 सानोतिना कुराहरू सुन्नुहोस् न, सुन्नुहोस् न, त्यहाँ सुन्नुहोस् न।
होइन, अर्थ राख्छ नि त, त्यही भएर क्लियर पारिदिनु नि, यो त एउटा प्लेटफर्म पनि भयो नि क्लियरको।
अनि त्यसपछि त तपाईँको चाहिँ नि केपी ओलीले उहिले पास गर्न खोज्नु भएको थियो, त्यो कुरा त सत्य जग जाहेर छ नि त। शेरबहादुर देउवाले पनि उहाँले चाहिँ चाहनुभएकै छ कि यसलाई पास गर्ने भन्ने उहाँको चाहना भएको छ, तर सुन्नुहोस् चाहनुहुन्छ, तर यसलाई कसले रोकेको छ?
अहिले तुरुन्तै बढाउन जानुहुन्छ,
यही माओवादीले नै रोकेको छ नि त अहिले।
रोकेर रोकिन्न रे,
होइन, नरोके हेरौँ न हामी के हुन्छ, हामी पनि हामी गर्दैनौँ, हामीले पनि हेर्छौँ नि त। तर माओवादीको यो मुलुकमा चाहिँ नि जुन अहिलेको चाहिँ हाम्रो चाहिँ मान्यता राखेका छौँ एमसिसीको एजेन्डामा, त्यो कुराको कुनै दायाँ बायाँ हुँदैन। यो कुरो पटक पटक हामीले चाहिँ भनेका छौँ, माओवादी अध्यक्षले पनि यो कुरा बारम्बार भनिराख्नु भएको छ। जस्ताको तस्तै पास गर्न त कुनै पनि हालतमा दिँदैनौँ। काङ्ग्रेस र एमाले मिलेर जस्ता तस्तै पास गर्न खोज्यो भने यहाँ विद्रोह हुन्छ।
त्यही भएर बयान फेरिए जस्तो फेरिरहन्छ, त्यस भएर प्रश्न उठाउँछन् कि मान्छेले।
किन भएन फेरि नि
आन्दोलन हुँदा एमसिसीको विरुद्धमा आन्दोलन चर्काखेरि रोक्नुहोस् रोक्नुहोस् भनेर पम्फा भुषालाई हकारेको भिडियो छ त।
कहाँ भन्नुभयो त? सुन्नु, जुन जुन ए भने होइन त्यो कुरा होइन, जुन मोमेन्टमा जसलाई टार्गेट गरेर मोमेन्ट भइरहेको छ नि, आन्दोलन भइरहेको छ नि, हामी प्रहार गर्ने त्यही हो क्या। तपाईँको चाहिँ नि केपी ओलीले गरेको प्रतिगमनको विरुद्धको आन्दोलन हो त्यो। हामी एमसिसीको आन्दोलन हामी गरि नै रहन्छौँ, गर्छौँ पनि। त्यो कसैले त्यस्तो भन्नुभएको होइन उहाँले, त्यो कुरालाई चाहिँ अतिरञ्जित बनाइएको कुरा मात्रै हो। जहाँसम्म त्यो बेलाको चाहिँ प्रतिगमन विरोधीको आन्दोलन थियो, त्यो आन्दोलन कुरा भन्नुभयो न, त्यो आन्दोलनमा चाहिँ के भने कङ्ग्रेस पनि थियो, सबै पनि थियो। किनभने जो नारा हामी तोकिएका हुन्छन् ती नाराहरू लगाउने हो। हाम्रो चाहिँ गठबन्धनको चाहिँ आन्दोलन जुन थियो नि त्यति बेलाको, त्यो हिसाबले गर्दाखेरि तोकिएका नाराहरू लगाउनुहोस् भन्ने चाहिँ कुरा एउटा होला, कुरा बुझ्नुभयो न। त्यहीमा चाहिँ नि एमसिसी जसले पास गर्न खोजेको छ, जसले एमसिसीको खुट्टा ढोगेको छ, मोलेको छ, जहाँ सम्झौता गरेर आएको छ, उहाँहरूले नै अर्कालाई चाहिँ नि यसले एमसिसी पास गर्न खोज्यो भन्ने चाहिँ कुरा त यो दुनियाँलाई मूर्ख बनाउने भए केही पनि होइन। त्यो भएको कारणले गर्दा सुन्नुहोस् न,
गठबन्धनको सरकार छ, गठबन्धनले एमसिसीको विषय टेबल गर्न अघि लाँदैछ, अनि के भन्ने?
होइन हामी त्यसलाई चाहिँ हाम्रो मान्यता राख्ने हो नि। त्यो कुरा त अब शेरबहादुर नेपाली काङ्ग्रेस र एमाले मिलेर जस्ताको तस्तै पास गर्न लाउनु भयो भने त त्यहाँ त हाम्रो पोजिसन त देखाउला नि त। त्यहाँ कस्तो कुरा गर्नुहुन्छ?
गठबन्धन लड्न
ए गठबन्धन रहोस् किन हो, देश रहनु पऱ्यो नि त पहिला। के को गठबन्धनको कुरा गर्नुहुन्छ? पहिला त मुलुक रहनु परेन भने
सकिन्छ मुलुक चाहिँ कसरी?
मुलुक सकिन्छ। अब यो त्यो बारेमा बहस गरौँ न, एमसिसी कसरी आउँदैछ, कुन उद्देश्यले आउँदैछ भन्ने कुरो।
दुनियाँले बुझेकै कुरा छ, त्यसलाई अर्को विषयवस्तु हुन्छ, अलि लामै छ त्यसमा कुरा गर्नु न। तपाईँले जबरजस्ती हिसाबबाट होइन एमसिसी कोचाउन खोज्नुभयो भने जस्ताको तस्तै हामीले भनेका छौँ नि, जस्ताको तस्तै पास इन्डो पेसिफिक स्ट्राटेजीभित्र मुलुक नेपाललाई राखेर, सुन्नुहोस्, त्यो राखेर आइपिएस अन्तर्गत मुलुकलाई राखेर एमसिसी पास गर्न खोज्नुभयो भने यहाँ विद्रोह हुन्छ।
जस्ता तस्तै बढाउँछौ भने बढाउ, नभए फिर्ता लान्छौँ भनिसक्नुभयो।
लय भयो त, हामीले बढाउनु भनिसकेका छौँ त, लय भयो त, के भयो त?
पर्खिनुहोस् भनेर आश्वासन किन दिनुभएको त प्रचण्डले?
अहिले उहाँले संशोधन गर्न तयार हुन्छ भने एमसिसी हामीले फेरि के हुन्छ, अनुदान हामीले नलिने भनेको होइन, तर आइपिएस अन्तर्गत हाम्रो मुलुकलाई सुन्नुहोस् न, हामी आइपिएस अन्तर्गत हामी छाता अन्तर्गत आइपिएसको छाता अन्तर्गत हामीलाई जुन राखिएको छ नि इन्डो पेसिफिक स्ट्राटेजीभित्र हाम्रो नेपाललाई जुन चाहिँ त्यो उमा चाहिँ वेबसाइटमा त्यो त्यहाँ राखिएको छ नि अमेरिकाले, त्यो कुरा हटाउनु पर्दछ, त्यसमा क्लियर हुनुपर्दछ होइन।
ओल्ड सुपर पावरलाई चिडियाएर देश चल्छ?
हामी विशुद्ध चाहिँ सहयोग हामी लिन तयार छौँ, तर इन्डो पेसिफिक स्ट्राटेजीभित्र चाहिँ हामी चाहिँ नि छिर्न तयार छैनौँ।
ओल्डलाई म रुल गरिराखेको छु भन्ने शक्तिसँग पौठेजोरी खोजेर देश चल्छ?
होइन, त्यो होइन होइन, त्यो होइन। उहाँले हामीलाई चाहिँ नि अनुदान दिनको निम्ति हामीलाई निशर्त अनुदान हामीलाई दिन सक्नुहुन्छ नि त। हामीलाई ए बाबा हामी किन किन तपाईँले बुझ्नु होइन, यतै गर्दाखेरि पनि किन यहाँ चाहिँ सुन्नुहोस् न, यतै गर्दा अरू अरू ग्रान्ट हामीले लिएको छैन अमेरिकाको, हामीले विरोध गरेको छ र यो हो लिएकै छैन, हामीले चाहिँ अमेरिकाको ग्रान्ट नलिने भनेको त होइन नि त।
लम्ब्याको लम्बे छ क्या उसले पनि, हेर्नु त, लम्बेको लम्बे छ क्या, छ त युएसएडबाट लिएकै छ।
तर एमसिसीमा जब चाहिँ सैन्य रणनीतिभित्र मुलुकलाई पारिसकेपछि हाम्रो मुलुक त के छ भन्दा असंलग्न परराष्ट्र नीति हो हाम्रो, हाम्रो कोही देशसँग पनि हाम्रो त्यसमा संलग्न हुँदैन त्यहाँ चाहिँ नि होइन, यो युद्ध रणनीतिमा। त्यसमा चाहिँ नि के हुन्छ भने नेपाललाई चाहिँ नि पार्ने यो आइपिएस अन्तर्गत मुलुकलाई त्यो स्ट्राटेजीभित्र चाहिँ नि राख्ने, त्यो ग्रुपभित्र राख्ने जुन कुराकानी भइरहेको छ, यसले चाहिँ नि ठुलो चाहिँ अब इन्डियाको र चाइनाको चाहिँ नि होला, उनीहरूको आफ्नो आफ्नो चाहिँ नि उनीहरूको स्ट्राटेजी होला, त्यसमा नेपाल किन चाहिँ नि मिचिने, त्यसमा नेपाल किन चाहिँ घानमा पर्ने भन्ने हाम्रो कुरा हो। त्यहाँबाट हामी चाहिँ आइपिएस चाहिँ के छ भन्दाखेरि आइपिएसको छाताभित्र चाहिँ नेपाललाई नराख्ने शर्तमा यसमा छलफल गर्न सकिन्छ, त्यो संशोधन गर्नुपर्छ।
यो त नेपालको बुझाइ या यहाँको बुझाइ भयो। उसले बुझ्दैन भने त्यत्रो संसारको महाशक्ति होइन, उसको त्यत्रो संसारको महाशक्ति ए मेरो कुरै नमान्ने
किन हुन्छ उसको वेबसाइटमा हेर्नुहोस् न, अनि मान्ने भने चाहिँ अर्काको चाहिँ आत्मस्वाभिमानमाथि चाहिँ प्रहार गरेर मान्न सकिन्छ, मान्न सकिन्छ।
बाँकी छ र केही?
हेर्नु अहिलेको कुरा जे आइरहेको छ, ए बाबा त्यसको चाहिँ यो खुला आएको छ नि अहिले यो विषय जुन चाहिँ नि आइपिएस अन्तर्गत तपाईँ लेख्नु मान्नु न, तपाईँ आइपिएस अन्तर्गत राखेको छ कि छैन?
बाँकी छ र केही? त आत्मस्वाभिमानमाथि प्रहार हुन बाँकी छ र केही यहाँ? तपाईँ सरकार कस्तो छ भने गठबन्धनको हिमालजी,
अमेरिकी चाहिँ नि डिफेन्स एउटा विभागले चाहिँ नि डिपार्टमेन्टले राखेको छ कि छैन त्यहाँ?
त्यसमा त मेरो तपाईँसँग वाद प्रतिवादै रहेन।
हो, त्यो हट्नुपर्छ कि पर्दैन?
तपाईँ आत्मस्वाभिमानमाथिको प्रहारको कुरा गर्दै हुनुहुन्छ।
त्यो हट्नुपर्छ कि पर्दैन?
आत्मस्वाभिमानमाथिको प्रहार चाहिँ अमेरिकाले मात्रै गर्न खोजेको छ या भारतले? हेर्नुहोस् त, आफ्नो नागरिक मारिएको छ तुइन काटिएर, रिपोर्ट त्यही आउँछ सरकारी, गठबन्धनको सरकार छ, ए त्यसलाई कारवाही गर भनेर आन्दोलन हुँदा खबरदार आन्दोलन गर त तिमीलाई पक्रेर थुन्छु भनेर तपाईँ गठबन्धन नेतृत्वको सरकार विज्ञप्ति निकाल्छ।
होइन, हाम्रो मुलुक सुन्नुहोस् न, हाम्रो मुलुकमाथि अब बाह्य शक्तिहरूले कुनै न कुनै हिसाबले आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति यहाँ खेल्न सुन्नु न, खेल्न उनीहरूले कोसिस गर्ने कुरा एक ठाउँमा होला, तर हामीले के गर्ने भन्ने चाहिँ कुरा हो क्या।
आत्मस्वाभिमान केही बाँकी छ? प्रचण्ड किङमेकर भएको सरकार हो यो त। के
अहिले एमसिसीको कुरा कुन गइराख्नु भएको छ
के गर्नु त? बडो हेर्नु त लज्जास्पद, आफ्नो नागरिक तुइन काटेर मर्छ, के गर्न सक्दैन?
हो, त्यो त डायलेग गर्नु पऱ्यो नि, सरकारले डायलेग गर्नु पऱ्यो।
कति निरीहपन छ।
त्यो सुन्नुहोस् न, त्यो डायलेग गर्नु पऱ्यो, त्यहाँबाट त्यसको होइन होइन हो त्यसमा चाहिँ यो सरकारले हामीले भनेका छौँ कि त्यो घटनालाई एउटा सत्य तथ्य बाहिर ल्याउने र के अरे भारत सरकारसँग त्यसमा डायलेग गरेर त्यसमा चाहिँ सत्य होइन सत्य तथ्य त्यसको सार्वजनिक गर्ने भन्न त भनेको छ।
प्रचण्डको ब्याकिङको सरकार हो यो, फेरि कुरै सुन्दैन, ढिम्की नै दिन्न।
यो ढिलासुस्ती भएको छ। त्यो कुरामा नेपाल सरकारले हाई साउन्डिङ गर्नु पर्थ्यो, त्यो भएको छैन। त्यसमा मैले पनि हाम्रो पनि चित्त दुखाइ त्यसमा छँदैछ, किनभने हेपा प्रवृत्ति पेला प्रवृत्ति जुन भइरहेको छ नि अहिले चाहिँ नि यसको चाहिँ एउटा अभिव्यक्तिको रूपमा त्यसलाई पनि होइन त्यो हो त।
होइन, आत्मस्वाभिमानको कुरा ल्याउनु भएकोले मैले त्यो उदाहरण दिएको के।
अब त्यो कुराले चाहिँ हामीले चाहिँ नि त्यसको चाहिँ नि विरोध गर्न हामीले चाहिँ नि पर्दछ होइन। अब यसमा चाहिँ कुरा गर्नुहुन्छ भने तपाईँले अहिले उठाएको विषय जुन छ, अहिले चाहिँ आइपिएसको कुरा, अहिले चाहिँ एमसिसीको कुराहरू चाहिँ जुन अहिले आएको छ
होइन, मैले उठाएको विषय त आजको मूल विषय के हो भन्दाखेरि घटना विशेष, इभेन्ट विशेषलाई आधार मारेर नेतामाथिको छविलाई अब मानिसहरूले अथवा नेताहरूले नै पुष्टाइ गरेर तथ्य यस्तो बनाइदिए कि प्रचण्ड आवरण एउटा भित्र अर्कै हुँदो रहेछ, उहाँले जे जे भन्ने आफ्ना स्वाङ पार्ने बाहेकको विषय होइन रहेछ झैँ गर्नुभयो।
मूल विषय, ए भाइ यो कुरा तपाईँले होइन, तपाईँले बुझेर किन म बुझाउँछु?
त्यसकारण मैले यो
जसले रिजल्टमा सुन्नु न, जसले परिणाममा ल्याइसक्यो त्यो चिजलाई राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याइसक्यो त, जसको नेतृत्वमा त्यो भइरहेछ भनिसकेपछि त्यसलाई चाहिँ नि अनावश्यक चाहिँ अरूका टिका टिप्पणी होइन, भूतले टिका टिप्पणी तपाईँले चाहिँ बोकेर हिँड्दा हुन्छ?
विषयलाई निमिट्यान्न पार्न खोजेको। सानोतिनो मान्छेले भनेको कुरा हो र त्यही भएर नि यो विषय उठो। सानोतिनो मान्छे हो केपी शर्मा ओली, 3 पटक प्रधानमन्त्री, पार्टी अध्यक्ष।
होइन, उहाँले जुन होइन उहाँले सन्का भरमा जसरी चाहिँ यस्ता विषयवस्तुहरू ल्याउनु भएको छ नि, उहाँले चाहिँ अब त्यो उहाँले समीक्षा गर्ने विषयवस्तु होला।
तर माओवादीले यो विषयमा छानबिन गर्दैन, प्रचण्डमाथि
जनताले सुन्नु किन छानबिन गर्छ भनेको हामीले रिजल्ट ल्याइसक्यौँ, किन छानबिन गर्छ भने हामीले के हो भन्दाखेरि राजतन्त्रको अन्त्य गर्ने सुन्नु न, किन होइन किन छानबिन गर्ने?
आँट पुग्दैन, प्रचण्डमाथि छानबिन गर्ने आँट पुग्दैन।
राजतन्त्रको अन्त्य गर्ने गणतन्त्र ल्याउने नेता प्रचण्ड होइन? अनि अर्का बकमफुसे नेताले चाहिँ नि टिप्पणी गरे भनेर उनले नेता ठुला तर टिप्पणी बकमफुसे भने हो मैले।
खैर ल, अब यो विषय यी टुङ्ग्यौँ है। एमसिसीको मामिला 600 उठो, ती छिरौँ नि त। गठबन्धनलाई गुमराह पार्दै गठबन्धन भत्काउने शर्तमा देउबाजी र ओलीजीको मिलेभगतमा एमसिसी अघि बढ्दैछ अरे।
ठिक छ, त्यस्तो भएर आयो भने घटनाक्रम पनि हामीले हेरौँला। माओवादी पार्टीको कुरा गर्नुहुन्छ भने हामी त्यसलाई जस्ताको तस्तै पास गर्न हाम्रो स्वीकार्य छैन। उहाँहरू गठबन्धन बनाउनुहोस्, आउनुहोस्, पास गर्नुहोस्, त्यो पनि हामी हेरौँला होइन। मुलुक पनि हेर्छ, जनताले पनि हेरी पनि राखेको छ होइन।
धम्की हो यो,
है, धम्की होइन, यो कुरा सत्य कुरा हो। र हामी चाहिँ के छ भन्दाखेरि जस्ताको तस्तै पास गर्नको निम्ति माओवादी पार्टी तयार छैन। उहाँहरू जस्ताको तस्तै पास गर्न आउनुभयो भने होइन, उहाँहरूको गठबन्धन बन्यो भने होइन, त्यो संसदको कुरा होइन, यो जनताको कुरा हो नि, किन संसदको कुरा भन्छ होइन?
के हुन्छ त्यहाँ? मुठभेड हुन्छ संसदमा? जनताको त हो नि। अनि संसदमा देशै नरहने कुरा भनेर तपाईँहरू क्लेम गरिराख्नु भएको छ भने अनि यो विषय संसदमा प्रवेश गर्ने पाउँछ?
होइन हो नि त। यो जबरजस्ती होइन, यो राष्ट्रियताको विषयमा सबै दलहरू एउटा सहमति गरेर नै यसमा यसलाई चाहिँ निष्कर्षमा निकाल्नुपर्छ भन्ने प्रधानमन्त्रीजीले पनि सुन्नु, होइन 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 यसमा चाहिँ नि प्रधानमन्त्रीजीले पनि सबै दलहरूसँगको सहकार्य मिलेर यसमा छलफल गरेर एमसिसीको बारेमा अगाडि बढ्ने भन्नुभएको छ।
यो विषय हुन लिएर संसद विघटन गर्ने प्रपञ्च हो?
उहाँले पनि जस्ताको तस्तै मैले अहिले भर्खरै पेस गर्छु उहाँले भन्नुभएको छैन।
जे पाए त्यही नबोल, के गर्छु म गर्छु भन्नुभएको छ नि उहाँले त।
एउटा सुन्नुहोस्, अहिले हामीसँग पनि उहाँले चाहिँ के हो भने यो सदन बोलाएको 28 गते उहाँले दुनियाँलाई त्यो शङ्का जुन भएको थियो अहिले त्यो होइन, नियमित एउटा हिउँदे अधिवेशन उहाँले चाहिँ बोलाएको हो भन्नुभएको छ होइन छ।
बाँकी नि छ, 6-7 गते अरू देखिन्छ नि कुरा।
यसमा चाहिँ के छ भन्दाखेरि उहाँले हामीसँग चाहिँ नि एमसिसी टेबलिङ गर्नु पर्यो जस्ताको तस्तै भन्ने कुरा राख्नुभएको छैन माओवादीसँग। त्यो भएको कारणले गर्दाखेरि अब यसमा के गर्नुहुन्छ भनेर उहाँलाई सोध्ने पनि जरुरी छैन अहिले। जस्ताको उहाँले भन्नुभएको छ कि मुलुकका मेजर राजनीतिक दलहरूसँग होइन छलफल गरेर एउटा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर, एउटा राष्ट्रियताको विषय भएको कारणले गर्दा एउटा अन्डरस्ट्यान्डिङ गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रधानमन्त्रीजीको पनि कुरा पनि छ।
तर एउटा के सिक्वेन्स मिलेको छ बताइदिउँ।
भन्नुहोस्।
एमाले फुटेको बेला काङ्ग्रेस पहिलो दल बन्ने उसलाई अभिलाषा, ओलीजी त चुनावमै जान चाहनुहुन्छ, दुई पटक संसदलाई मारेकै काम गर्नुभयो। संसारको महाशक्ति उसको अभिष्ट संसदले पुरा गरिदिन्न, प्रधान न्यायाधीश आफै थ्रेटमा संसद हुइन्जेल, राष्ट्रपति पनि त्यही। यी सबलाई चाहिएकै छैन यो संसद। गिजोल दिने विषय जम्मा के छ? एउटा एजेन्डा इस्यु एमसिसी। मौका त यही हो, सबै मिलेर काले काले खाउँ मिलेर भाले भने जस्तो सबै मिल्ने, यो विषय गिजोल्ने, लाने, पास हुन नदिने, चुनावमा जाने, संसद भङ्ग गर्ने।
होइन, चुनावमा त हामी एक दिन अब जान परिहाल्छ नि, हामी चाहिँ अब नियमित प्रक्रियामा पनि हामी चुनावमा जान परिहाल्छ, सुन्नु, जान परिहाल्छ हामी।
ढिलोमा एक वर्षमा जानुपर्छ,
अहिले चाहिँ के छ भन्दा केपीजीको त
संसद भङ्गै गरेर जाने, अर्ली इलेक्सन भन्न खोजेँ मैले।
सुन्नु न, केपीजीको त दुईचोटि भङ्ग गरिसक्नुभयो, उहाँलाई यो संसद कामै छैन भन्ने चाहिँ कुरा त उहाँले व्यवहारमा देखाइ पनि सक्नुभएको छ। त्यो भएको हुनाले यो संसद मन परेकै छैन केपी ओलीलाई होइन, त्यो आफ्नो ठाउँमा भइहाल्यो। केपी ओलीको कुरा के थियो भन्दाखेरि संसद पनि विघटन गर्ने, चुनाव पनि नगर्ने, जुन चाहिँ नि एउटा स्ट्राटेजीमा मुलुकलाई चाहिँ नि यो व्यवस्थालाई होइन हामीले यसलाई पुष्टि पनि गरेँ।
त्यो पनि फेरि बकमफुसे आरोप हुने हो कि
यसलाई चाहिँ के छ भन्दाखेरि तपाईँको यो संवैधानिक एउटा चाहिँ नि शून्यतामा पुर्याउने को थियो, उहाँको थियो।
होइन, त्यता नजानु। मैले अहिले तपाईँलाई तथ्य यो सिक्वेन्स मिलेको छ नि, यो प्रधान न्यायाधीशको सिक्वेन्स मिलो, राष्ट्रपतिको, अमेरिकाको, देउबाजीको, ओलीजीको।
हाम्रो कुरा के छ भने नियमित प्रक्रियामा सुन्नुहोस्, ठिक छ, हामी अब नियमित प्रक्रियामा हामी चाहिँ चुनावमा जान्छौँ, हामी मुलुकलाई चुनावमा लैजान्छौँ।
मेरो तर्क र दाबी तथ्यले भन्छ अगाडि नै जाला।
कुरा बुझ्नु सुन्नु, हामी लैजान्छौँ, किनभने स्थानीय निर्वाचनमा हामी चाहिँ हामी अलिकति पछि गरे पनि हुन्छ कि माओवादीले चुनाव गर्दैन भन्ने थियो कि पहिलाको स्थानीय निर्वाचनमा।
अनि अहिले पनि माओवादीलाई त ढिलै चाहिएको छ नि त, सङ्गठन बलियो बनाउनु छ नि त, यसलाई
सुन्नुहोस्, होइन हामीले गऱ्यौँ नि त, हामीले गरेन स्थानीय निर्वाचन हामीले गरेनौँ र स्थानीय निर्वाचन नगरिकन सङ्घीयतालाई चाहिँ व्यवस्थापन गर्न गाह्रो छ भन्ने हामीलाई लागेको थियो।
गर्नुभयो
हामी हार्ने जित्ने आफ्नो ठाउँमा कुरा छ, तर हामी चाहिँ गर्ने भन्ने किन चाहिन्छ एबा किन ढिलो चाहन्छ?
होइन। अब पनि यो ढिलो चाहन्छ भन्ने तर्क हो कि सङ्गठन बलियो बनाउनु छ नि त, यसलाई सङ्गठन बलियो बनाउन,
हामी चाहिँ नियमित प्रक्रियामा आउँदाखेरि हामी चाहिँ चुनावमा जान्छौँ।
सङ्गठन बलियो बनाउन।
सङ्गठन त प्रक्रियामा आफै जान्छ नि, अगाडि बलियो बन्दै जान्छ नि। तपाईँको कुरा के हो भने पहिला त मुलुकको चाहिँ नि यो व्यवस्था छ, यो संविधानलाई एउटा चाहिँ नि दायाँ बायाँ हुन नदिने त्यो जिम्मेवारी माओवादीको पनि हो।
अनि यी बलशालीहरूको मैले जुन उदाहरण दिएँ नि तपाईँलाई, यी सबलाई चाहिएकै छैन, यो भङ्ग हुन्छ कि हुन्न भन्ने प्रश्न हो क्या तपाईँलाई।
किनभने सुन्नुहोस्, त्यो भएको कारणले गर्दा अहिले कसरी भङ्ग हुन्छ अहिले भने, कसरी नियमित प्रक्रियामा होइन, सुन्नुहोस् न,
अनि एमसिसीले तपाईँहरूको गठबन्धन भत्काउँदैछ, त्यसपछि संसद भङ्ग भएर अघि जान्छ, किनकि यो प्रधान न्यायाधीशलाई थ्रेट छ, यो संसद राष्ट्रपतिलाई छ, अमेरिकालाई भइगयो उसको अभिष्ट पुरा भएन, देउबाजी चाहनुहुन्न, ओलीजी चाहनुहुन्न।
होइन प्रतिक्रियावादी सुन्नुहोस् न, यहाँ प्रतिक्रियावादीहरूले भयो, यहाँ दलाल पुँजीवादी भनौँ अथवा विभिन्न भनौँ शक्ति केन्द्रहरू भनौँ, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि यो संसद चाहिँ नि मन परेको यदि छैन, संसदीय निर्वाचन गर्नु पनि छैन उहाँहरूलाई, कुरा बुझ्नुहोस् है। यो संविधानलाई चाहिँ एकदम डिरेल बनाउँदै लिएर जाने र एउटा आफ्नो चाहिँ नि यो अहिले मन नपर्नेहरू छन् नि, जो चाहिँ अहिले यो व्यवस्था मन नपर्नेहरू भनौँ न, उनीहरूको गठजोड हुने सम्भावना पनि छ, नभएको होइन। त्यसलाई मध्यनजर गर्दै लोकतन्त्रवादीहरू होइन, जो चाहिँ रियल हाम्रो चाहिँ डेमोक्रेसीको अभ्यास गर्न चाहनेहरू होइन, भन्दाखेरि संविधानवादीहरू भनौँ न, अहिले चाहिँ नि यो कुरामा के हुन्छ भने हामी नियमित प्रक्रियामा यी निर्वाचनहरू, स्थानीय निर्वाचन पनि अगाडि जान्छ।
यिनको तर्क पनि पार्टी रसातलमा पुगेछ कमजोर, त्यसकारण भन्ने तर्क हो भन्छन् के,
एउटा सुन्नुहोस् होइन, अब हामी त किन हुन्छ, हामी चुनाव जित्ने र हार्ने कुरो ठुलो कुरो छैन नि। हामी चाहिँ नि ए बाबा किन छैन, तपाईँ अहिले भनेर हुन्छ र भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
जित्ने अवस्थामै छैन पार्टी, त्यस कारण भन्नुहुन्छ भन्छन् के। सङ्गठन त रसातलमै पुगेको छ त,
किन माओवादीको सङ्गठन देख्नुभयो भने देशभरि अहिले चाहिँ के भइरहेछ, हामी लिपुलेकमा हामीले चाहिँ नि गएर उहाँ लिम्पियाधुरामा हामीले चाहिँ नि उ गऱ्यौँ हामी होइन, हामी उहाँ चाहिँ नि सङ्गठन बनाएको पार्टी हाम्रो होइन र भन्दा तपाईँको चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि एजेन्डा हाम्रो, हामी किन हार्ने?
तपाईँ सरकारले जनगणना गर्दैन त्यहाँ,
अर्काको एजेन्डामा लुक्नु परेको छ र माओवादी हार्ने? अर्काको एजेन्डामा चाहिँ हाम्रो एजेन्डा बेचेका छौँ र माओवादी हार्ने? हामीले देश बेचेका छौँ, राष्ट्रघात काम गरेका छौँ र माओवादी हार्ने? हामीले चाहिँ नि हामीले बोलेको कुरा चाहिँ नि
होइन त्यो एमालेसँग पार्टी मिसाउँदाखेरि भएको सङ्गठन पनि सकियो त्यसकारण हार्ने भन्ने तर्क अरे के।
होइन, त्यो त्यति बेलाको हामी समीक्षा गर्छौँ। हामी त्यति बेला हामीले कुन उद्देश्यले पार्टी एकता गरेका थियौँ, केपीले कुन उद्देश्यले पार्टी एकता गर्नुभएको छ भन्ने चाहिँ कुरा त यहाँ देखियो नि त।
त्यही भएर बचे खुचेको सङ्गठन सकियो त्यसकारण हार्ने अरे के,
होइन होइन, त्यस्तो हुँदैन। हामी चाहिँ के भने एजेन्डा मुख्य कुरा मल्टिपार्टी सिस्टममा चाहिँ एजेन्डा प्रमुख कुरा हो। हेर्नुहोस्, एजेन्डा के भने हो त हो, हामी चाहिँ गर्दैछौँ नि, हामी पार्टीलाई पुनर्गठन गर्दै गर्दै ल्याएको छौँ।
त्यो त मानिन्छ, तर त्यो कुरा पुर्याउन पार्टीको सङ्गठन चाहिएन।
एमालेसँग एकता हामी चाहिँ होइन गर्दै गर्दा, सुन्नु न, गर्दै गर्दा त्यति बेला हामी जुन उद्देश्यले पार्टी एकता गरेका थियौँ, अर्को पक्ष पार्टी एकता गर्ने अर्को पक्षले बेइमानी गरेको कारणले गर्दाखेरि यो पार्टी एकता गर्नु हामीले गलत थियो हामीले भनेका छैनौँ।
पार्टी कस्तो बनिरहेछ, पदाधिकारी बिनाको सङ्गठन बनिरहेछ ठाउँ ठाउँ,
हामीले जुन उद्देश्यले पार्टी एकता गरेका थियौँ, मुलुकलाई समाजवादमा पुर्याउनको निम्ति हामी जुन पार्टी एकता गरेका थियौँ, तर त्यसमा चाहिँ बेइमानी चुनाव जितिसकेपछि खोलो तऱ्यो लौरो बिर्स्यो भन्ने जस्तो चाहिँ कुराहरू चाहिँ हुन आयो। त्यसमा चाहिँ नि अर्को पक्षले बेइमानी गरेको कारणले गर्दा पार्टी पनि विभाजित अवस्थामा पुगेको छ। त्यति बेला हो हामीले चाहिँ नि अलिकति चाहिँ कार्यकर्ताको मनोविज्ञान चाहिँ नि तितर बितर भएको होला। हामीले अहिले यसलाई चाहिँ सङ्गठित गर्दै अगाडि बढेको छ। यसमा चाहिँ हामी किनभने हाम्रो एजेन्डा बेचेको भए अथवा हामी थाकेको भए, राजनीतिबाट हामी थाकेका छैनौँ, हामीले चाहिँ अगाडिका एजेन्डा पनि हाम्रै छन् भन्ने हाम्रो दाबो छ।
तर आरोप यस्तो अवस्थामा पुग्यो कि एजेन्डा बेचेको त होइन, इमानै बेचुवा पार्टी भन्न थाले क्या।
कसरी के इमान बेच्यो ल भन्नुहोस् न, के होइन देश बेच्यो माओवादीले भन्न सक्नुहुन्छ तपाईँ?
यत्रा घटनामा तपाईँ हामी यत्रो छलफल गऱ्यौँ,
तपाईँ देश माओवादी देश बेच्यो भन्नुहुन्छ। एमसिसीको प्रश्नमा पनि यदि माओवादी थिएन भने एमसिसी उहिले पास हुन्थ्यो। अब आउने घटनाक्रम हेर्दै जानुहोस् न, जनताले बुझ्दैन र यो कुरा।
मुलुक अर्ली इलेक्सनमा लान माओवादीले दिँदैन।
अरूले आवश्यकता भयो भने त जान्छ त। अहिले चाहिँ इलेक्सनको कुरै छैन त यसमा। यसमा चाहिँ के भने एमसिसी जस्तो विषयवस्तुलाई गाँजालेर यो व्यवस्थालाई नै प्रहार गर्न खोजिरहेका छन् भन्ने कुरा बुझ्नु न तपाईँ।
एमसिसी गिजोल्दाखेरि गठबन्धन रोक्छ कि देश रोक्छ माओवादीले?
देश रोज्छ नि, किन गठबन्धन रोज्छ?
पार्टीलाई पहिलो बनाउने शर्तमा देश गठबन्धन रोक्छ कि भनेर
अब रोज्दैन। एमसिसीको कुरामा हामीसँग चाहिँ मिलेन र होइन, एमसिसी पक्षधरहरूलाई जबरजस्त चाहिँ पास गर्न उहाँहरू खोज्नुभयो भने यो गठबन्धन भत्किन्छ। सरकारको हामीलाई कुनै मतलब छैन होइन, हामी जनताको बिचमा जानुपर्ने हुन्छ।
सरकारको मतलब छैन भन्ने त्यो घटनाक्रमले फेरि पुष्टि गर्दैन क्या,
होइन कि हामी एमसिसी उहाँ जबरजस्ती काङ्ग्रेस एमाले मिलेर एमसिसी जस्ताको तस्तै पास गर्नु यो सरकारमा एक सेकेन्ड बस्दैन हामी। कस्तो कुरा गर्नुहुन्छ?
त्यो पक्का छ।
पक्का छैन त्यो कुरा, त्यो दुनियाँले बुझाएको छैन र यो कुरा
हेर्दै जाउँ न,
एकदम।
इमानमाथि प्रश्न उठेकाले नि यो शङ्का छ।
यो जहले चाहिँ यो प्रश्न उठाउनु भएको छ,
हिमाल शर्माले यो बोलेको कुरा प्रचण्डले बोलिदिनु भएदेखि मान्छे कति खुसी हुन्छन् के।
उहाँले बोलिरहनु भएको छ। घटनाक्रममा त चाहिँ नि पुष्टि भइ पनि राखेको छ नि त। फेरि यदि माओवादीले एमसिसीमा पास गर्न लागेको भए त उहिले केपी ओलीसँग मिलेर पास गर्ने थिएन होला र, शेरबहादुर देउवासँग नि हामी मिलेर एमसिसी उहिले पास गर्ने थिएन होला र। घटनाक्रमले के देखाएको छ? यदि माओवादी पार्टी नहुन्थ्यो भने एमसिसी उहिले पास हुन्थ्यो नि त।
अब अन्त्यमा एउटा
तपाईँ अनि नियतमाथि चाहिँ प्रश्न गर्ने
गराइदिए त खुइलाउनुसँग खुल्याएको छ, अब के सोध्ने?
होइन, अहिले त हेर्नुहोस् मुलुकमा हेर्नुहोस्, यो एजेन्डा यो स्थापित गरेको माओवादी पार्टी छ र यो व्यवस्था ल्याएको माओवादीको नेतृत्वमा अथवा उसको स्रोत माओवादी जनयुद्धको स्रोत भएको कारणले गर्दा त्यो मन नपर्नेहरू अहिले माओवादी पार्टीलाई भन्दा पनि प्रचण्ड माथि जसरी चाहिँ ऊ चाहिँ आक्रमण भइरहेछ नि, तपाईँ हेर्नु न व्यक्तिमाथि जसरी आक्रमण भइरहेछ, प्रचण्डलाई सिद्धाउन पायो भने चाहिँ माओवादी सिद्धिन्थ्यो भन्ने छ नि, यो मुभमेन्ट सिद्धिन्थ्यो भन्ने जसले मानेका छन्, जसले ठानेका छन् र अहिले जुन टीका टिप्पणीहरू गरेका छन् त्यो त्यसले उहाँहरूको जुन सपना हो त्यो कुरा चाहिँ नि सम्भव छैन।
निर्भरै तपाईँ प्रचण्डहरूसँग हुनुहुन्छ जम्मा, त्यो त स्वाभाविक होला।
होइन, यो त लिडर हो नि त।
प्रचण्ड सिद्ध्याउँदा माओवादी सिद्धिन्छ भन्ने स्वाभाविक हो नि।
अहिले
अर्को न नेतृत्व ग्रुम गर्न सक्नुभयो तपाईँहरूले, न प्रचण्डको विकल्प दिन सक्नुभयो।
किन
आजीवन उहाँ अध्यक्ष,
होइन त्यो होइन, अहिलेको आवश्यकता के हो भन्ने चाहिँ कुरा हो नि। पार्टीले आवश्यकता ठान्यो भने त गराउँछ त।
विकल्प बिना
होइन, विकल्प के हजार विकल्प छ नि, माओवादीमा छैन विकल्प।
राष्ट्रिय सम्मेलन हुँदैछ त, आँट गर्नुहुन्छ हामी नेतृत्व फेर्छौँ भनेर।
ए भाइ, नेतृत्वको अहिले प्रचण्डको आवश्यकता छ भनेपछि प्रचण्ड हुनुहुन्छ नि त। शेरबहादुरको आवश्यकता ठानेन काङ्ग्रेसले, केपी ओलीको आवश्यकता ठानेन एमाले, कुरा गर्नुहुन्छ। यत्रो एजेन्डाको नेता होइन प्रचण्ड, यसलाई ठिक ठाउँमा लैजानु पर्दैन अझै कुरा। अहिले उत्तराधिकारी छ किन छैन?
उत्तराधिकारी बन्न सक्ने हैसियत पार्टीभित्र छैन अरूको।
उत्तराधिकारी छ, माओवादीमा उत्तराधिकारी छैन, एक एक लिडर छैन माओवादीमा, देख्नुभएको छैन भन्दा तपाईँको कुरा के हो भने प्रचण्डलाई जसरी पनि खुइलाउने भन्ने चाहिँ एउटा प्रवृत्ति छ नि। प्रचण्डलाई खुइलाइसकेपछि यो संविधान, यो व्यवस्था, गणतन्त्र पनि मासिन सक्छ भन्ने कोणबाट विषयवस्तुहरू चाहिँ जसरी प्रहार भइरहेका छन्, यसमा हामीहरू सचेत हुनुपर्ने जरुरी छ।
सारभन्दा हिमालजी, देश प्रतिकूल, देशको हित विरुद्ध हुने मामिलामा माओवादी केन्द्र सत्तामा लेपासिएर बस्दैन, लोभ लालच गर्दैन, टसमस देशको हितभन्दा बाहिर माओवादी हुन्न।
बस्दैन, गर्दैन। हामी राष्ट्रियतामाथि आउने जुन चाहिँ नि खराबीहरू छन् नि, त्यो प्रश्नमा चाहिँ नि हामी चाहिँ कहीँ कम्प्रोमाइज गर्दैनौँ।
आफ्नै नागरिक तुइन काटेर मर्दा बोल्न मजाले सकेन, सरकार आफ्नै छ, यस्ता कुराले प्रश्न तपाईँहरूलाई खिसीटिउरी गर्छ क्या।
किन बोलेका छैन? माओवादी बोलेको छैन, होइन, हामी बोलेका छैनौँ, त्यस्तो कुरा गर्नुहुन्छ, हामी बोलेका छैनौँ, होइन, त्यो कुरा होइन।
फेरि चर्को कुरा हुने व्यवहारमा देखिन्न, त्यसकारण सरकार आफ्नै होइन भने
होइन, हाम्रो सरकार, हाम्रो पनि सहभागितामा सरकार छ। यो कुरा चाहिँ नि प्राइम मिनिस्टरलाई हामीले यो कुरा बारम्बार भनेका छौँ।
अठेर गर्नुभयो त
यसमा चाहिँ नि भारतसँग बसेर छलफल पनि भइरहेको छ। यसलाई अझै पनि यो कुरा चाहिँ नि जुन चाहिँ नि हाम्रो एकजना नेपालीको जुन निधन भयो, मृत्यु भयो, हामीले भन्छौँ त्यो त हत्तै भयो नि, होइन?
हो त।
त्यो विषयवस्तुलाई पनि हो, जयराम धामीजीको त्यो कुरामा चाहिँ नि हाम्रो पार्टीले विषयवस्तुहरू नउठाएको होइन, उठाएको छ, उठाइ पनि अहिले राखेका पनि छौँ।
जयराम धामीको हो।
तर त्यसलाई
त्यस्तो चर्को राष्ट्रवाद हो भने त सत्ताको लोभभन्दा बढ्ता नागरिकको ज्यानको लोभ हुन्थ्यो होला, मर्म हुन्थ्यो होला, राष्ट्रियताको कुरा हुन्थ्यो होला।
उठाएको छ।
तत्काल त्यो कारवाही नभएको भए त माओवादी यति बेला पार्टीबाट हटिसक्थ्यो। बोल्ने एउटा व्यवहारहरूको छ।
तत्काल कारवाही भनेको कुन कुराको कारवाहीको कुरा गर्नु?
अहिले मानौ भारत र चिनको नागरिक त्यसरी मारिएको भए चिन नमस्कार गरेर बस्थ्यो होला।
होइन, हामीले पनि त्यो कुरा उठाएका छौँ, छानबिन चाहिँ भयो, तर सरकारले जुन स्पिडमा यो कुरालाई चाहिँ निष्कर्षमा पुर्याउन सक्नु पर्थ्यो त्यो भएको छैन भन्ने चाहिँ कुरा त मैले भनेको छु नि त यहाँबाट, होइन? त्यो त हो नि।
व्यवहारबाट त्यो सरकारलाई ऐच्याउने मामिलामा त्यो तागत लगाएन कि भन्ने मात्रै तर्क हो।
अनि त्यो कुरा भयो होइन, त्यो कुरा भयो भने अन्त सरकारबाट हटेर अन्त बस्ने भन्नुभयो तपाईँले। अहिले गठबन्धन टुटाउने त्यही कुराले भन्नुभएको हो तपाईँ त्यही भन्नुभएको हो।
मेरो कहाँ त्यस्तो उद्देश्य हो त?
त्यो कुरामा त
गठबन्धन त मैले चाहे पनि नचाहे पनि एमसिसीले तपाईँहरूको गठबन्धन फुटाउँदैछ त।
है, त्यसको बारेमा पनि हामी चाहिँ प्रतिरोध गरौँ न त
खैर, जे होस्, माओवादीको राष्ट्रियताका प्रति, देशको हितका प्रति इमानमा प्रश्न उठाउनेहरू पङ्गु हुन्।
एकदम। है, अहिले माओवादीलाई जुन चाहिँ अहिले प्रश्नहरू गरेका छन्, माओवादीको लिडरमाथि प्रचण्डमाथि जसरी टीका टिप्पणीहरू भइरहेका छन् नि, कुरा बुझ्नुभयो नि, यो व्यवस्थामाथिको नै प्रहार हो भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ।
प्रचण्ड र अहिलेको व्यवस्था पर्याय हुन्।
हो त आखिरमा यो व्यवस्था ल्याएको कसले हो?
हवस्, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
Thank you very much यहाँलाई पनि।
आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। हिमाल शर्मा हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रका युवा नेता। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि लागेको सङ्गीन आरोप केपी शर्मा ओलीबाट, यसको यथार्थ खास कुरा के हो? प्रचण्डमाथि माओवादीले छानबिन गर्छ या दन्तबजान गरेर बस्छ? घटनाक्रमहरू के भन्छन्? यावत विषयलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।